देशमा राणाहरूको तानाशाही शासन गयो। पञ्चायती व्यवस्थालाई पनि नेपाली जनताले जरैबाट निम्ट्यान पारे। अन्तत राजतन्त्रलाई पनि इतिहासको गर्भमा पुर्याइयो। यी तमाम तन्त्रहरू फ्याँक्न सफल भए पनि कर्मचारी तन्त्रलाई भने आजसम्म कसैले हल्लाउन सकेको छैन। देशमा धेरै पटक सरकार फेरियो, तर स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्रको कार्यशैली कहिल्यै फेरिएन। अपवाद बाहेक सिङ्गो कर्मचारी संयन्त्र भ्रष्टाचार, घुसखोरी र चाप्लुसीमा लिप्त रहेको आरोप लाग्ने गरेको छ। प्रमाणका लागि सरकारी जग्गादेखि नागरिक बेच्ने काण्डसम्मले यसलाई पुष्टि गरिसकेका छन्। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पूर्व सचिवदेखि तल्लो तहका कर्मचारीहरू गरी झन्डै 80% सरकारी कर्मचारी नै संलग्न रहेको पाइएको थियो। भुटानी शरणार्थी प्रकरणमा पनि तत्कालीन सचिव नै सीआईबीको फन्दामा परेका थिए। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठूलो परिमाणमा भन्सार जाँच भएर सुन भित्रिएपछि समग्र कर्मचारी संयन्त्र उदाङ्गिएको थियो। करका दर हेरफेर गर्नकै लागि पूर्व नासुको संलग्नता भएको कुरा पनि कसैबाट लुकेको छैन। कुलिङ अफ पिरियड अर्थात् शीतकालीन अवधिमा कर्मचारीले सांसद र मन्त्रीलाई नै गुमरामा राखेर गरेको छेडखानीले पनि देशमा कर्मचारी तन्त्रको पहुँच र मनलाग्दी कुन हदसम्म चल्छ भन्ने पुष्टि गरिसकेको छ।
प्रशासनलाई प्रधानमन्त्रीले र सामान्य प्रशासन मन्त्रीले बसेर सिंहदरबारबाटै चलाउनुपर्छ, अरू ठाउँबाट चलाउने होइन, बालुवाटार पनि होला। हामी जनता छोड्नुहोस् न, हामी जनताले के खोजेको यो सरकारबाट भन्दा सेवा हामीले पाउँदा सजिलोसँग पाऊँ, हामी कार्यालयमा जाँदा हामीले दुःख नपाऊँ र जनताले जुन किसिमको मुलुकको छवि बनिएको छ त्यो छवि चाहिँ नि राम्रो होस् भनेर आशा गरेको छ। त्यसतर्फ सरकारको ध्यान आकर्षण।
सेवा प्रवाहमा हुने आलटाल, ढिलासुस्ती र बार्गेनिङका कारण कर्मचारी संयन्त्रप्रति नागरिकको वितृष्णा बढ्दो छ। यस्तै प्रवृत्तिबाट आजित भएर केही सुधार हुने अपेक्षाले जनताले यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई भारी जनमत दिएर एकल सरकार बनाउने अवस्थामा पुर्याएका छन्। अझ धेरैले आश गरेका युवा नेतृत्व बालेन शाह बालेन नै प्रधानमन्त्री हुने भएपछि नागरिकको अपेक्षा झन चुलिएको छ। तर जनताले पुराना नेताहरूलाई सबक सिकाएर कुर्सीबाट टाढा राखे पनि प्रत्यक्ष सेवा दिने कर्मचारी भने तिनै पुराना छन्, जसको व्यवहारदेखि काम गर्ने शैली पनि अझ उस्तै छ। यो कुरा बालेन आफै पनि काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा प्रमुख प्रशासकीय अधिकृतसँगको टसलबाट जानकार नै छन्। यस्तो अवस्थामा करिब 2/3 सरकार आउँदैमा सेवा प्रवाह चुस्त दुरुस्त होला त? यसअघिका 2/3 बहुमत प्राप्त गरेका मन्त्रीहरूलाई समेत हैरान बनाएको कर्मचारी संयन्त्रमा आमूल सुधार नल्याएसम्म जुनसुकै सरकार आए पनि अवस्थामा तात्विक फरक नपर्ने जानकारहरूको बुझाइ छ।
यो रविजी र बालेनजीले बुझ्नुपर्ने कुरो के हो भने तपाईँहरू यो कर्मचारीको मामलामा गलत बाटो हिँडेर सही ठाउँमा पुग्न सक्नुहुन्न। पछि हेर्नुहोला 10 वर्षपछि उहाँहरूलाई असफल बनाउने कर्मचारी तन्त्रै हुन्छ यदि उहाँहरूले यसलाई सुधारेर लान सक्नु भएन भने। किनभने कुनै पनि शक्ति आउँदाखेरि नराम्रो गरौँ भनेर आएको हुँदैन कि। 46 साल परिवर्तनपछि आउँदाखेरि 47 सालपछि आउने सरकारलाई पनि नागरिकले यसरी नै विद्रोह गरेर हामीलाई फालुन् भनेर त आएको थिएन नि। प्रचण्डजीहरू नि हाम्रो यस्तै हालत बनाउनु नागरिकले भनेर त आएको थिएन, केही गर्छु दिन्छु भनेर कसले गर्न दिएन त? नेताहरू गएर घर घरमा गएर नागरिकलाई सेवा दिने त होइन, सेवा दिनको लागि त परिभाषित गरेको संस्थाहरू छन्। अब ती संस्थाहरूले गरिदिने।
यहाँ उल्लेख गरिएका घटनाहरू जेन्जी आन्दोलनभन्दा पहिलेको प्रवृत्ति भए पनि उक्त आन्दोलनपछि समेत अवस्था अझै फेरिएको छैन। आन्दोलनका क्रममा भएका शहीद परिवारका सदस्यहरूले नै यो तितो यथार्थ बताइरहेका छन्। शहीद परिवारहरूको असन्तुष्टि पनि कर्मचारी तन्त्रमाथि नै देखिन्छ। सरकारले दिएको राहत रकम लिन समेत ठूलो शास्ति बेहोर्नु परेको अनुभव उनीहरू विभिन्न मञ्चबाट सुनाइरहेका छन्। एक कोठाबाट अर्को कोठासम्म धाउँदा धाउँदै अल्झिनु परेको उनीहरूको गुनासो छ। शिलालेखमा कुदेको अक्षर जस्तै स्थायी हुने निजामती कर्मचारीहरूको पेसा र संविधानले नै दिएको ट्रेड युनियन जस्ता अधिकारका कारण कर्मचारीको कार्यशैलीमा प्रभाव परेको देख्न सकिन्छ। त्यसैले अब पनि सरकारले संविधान संशोधन गरेर यस्ता युनियनहरू खारेज गर्ने सम्मको आन्तरिक तयारी गरिरहँदा संवैधानिक रूपमा प्रदत्त 90,000 कर्मचारीको अधिकार खोसिए सह्य नहुने उनीहरूले चेतावनी दिन थालेका छन्।
अर्को कुरो चाहिँ नेपालको संविधानले ट्रेड युनियन अधिकारको लाई सुनिश्चित गरेको छ। श्रमिकहरूले आफ्नो अधिकारको प्रयोग अरूको अधिकारको हनन नगरिकन गर्ने कुराहरूमा त्यो सुनिश्चितता गरेको छ। त्यसैले हामीले अहिले आवाज के विषयमा उठाउँदैछौँ भने तपाईँहरू संविधान विपरीत अगाडि बढ्ने कुराहरू गर्नु उचित हुँदैन भन्नेमा हाम्रो यति बेलाको कुरो हो। दल संविधान चेन्ज गर्ने कुराहरूका पनि प्रावधानहरू होलान्, उहाँहरूले गर्न सक्नुहोला। त्यो पनि मैले त त्यस्तो सजिलो देख्दिनँ, किनभने प्रतिनिधि सभामा 2/3 त अझै पुग्न 2 सिट बाँकी छ, तर राष्ट्रिय सभामा उहाँहरूको एउटा सिट हुन्छ।
बालेनको सरकार बन्दैमा बालेन आफै आएर सेवा प्रदान गर्ने होइनन्, यो त राज्यको संयन्त्रमा रहेका कर्मचारीहरूले नै दिने हो। तर कर्मचारीहरूको सेवा कस्तो छ भन्ने कुरामा नेपालीका हर कोही जानकार छन्। एउटा सवारी चालक अनुमति पत्र लाइसेन्सको म्याद सकिएर नवीकरण गर्ने बेला भइसक्दा पनि अघिल्लो लाइसेन्स हात पर्दैन। सचिव र उपसचिवहरूको रहनसहन तथा गाडी लगायतका सरसुविधामा देशको कुल बजेटको झन्डै 60% प्रशासनिक क्षेत्रमा खर्च भइरहेको छ। तर शासक जस्तो देखिने प्रशासकहरूको सेवा प्रवाह भने पट्यार लाग्दो छ। कर्मचारीहरू सेवा प्रवाहभन्दा घाम ताप्न र पैसा कमाउने गतिविधिमा बढी सक्रिय हुँदा आर्थिक अनियमितता र भ्रष्टाचार सहितको अराजकताबारे अख्तियारमा परेको उजुरीको चाङ हेरे पुग्छ। तोकिएको समयमा गुणस्तरीय सेवा प्रदान गर्नु राज्यको नागरिकप्रतिको दायित्व हो। तर एउटै कामलाई दसतिर झुलाउने प्रवृत्तिले नागरिकले शास्ति पाइरहेका छन्। नागरिकले सुशासनको प्रत्यक्ष अनुभव गर्ने भनेकै सेवा प्रवाहबाट हो, जुन कर्मचारीसँग जोडिन्छ। नेपालको राजनीतिक इतिहासमा व्यवस्था फेरिए पनि अवस्था नफेरिनुको मुख्य जड कर्मचारी तन्त्रभित्रको संरचनागत विकृति नै हो। जबसम्म कर्मचारी संयन्त्रलाई राजनीतिक संरक्षणबाट मुक्त गरी उत्तरदायी र सेवामुखी बनाइँदैन, तबसम्म जस्तो सुकै शक्तिशाली वा लोकप्रिय सरकार आए पनि सुशासन केवल नारामा मात्रै सीमित रहने निश्चित छ। तसर्थ नयाँ सरकारका लागि कर्मचारी तन्त्रलाई सुधार्नु नै सबैभन्दा ठूलो अग्नि परीक्षा हुनेछ। यस्तो जटिल अवस्थामा अब बन्ने बालेन सरकारका लागि पनि मुख्य चुनौती कर्मचारी तन्त्र नै हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।